म फेरि पनि भन्छु, टुल्की र मेरो बिचमा नआइदेऊ।
तिमी जेसुकै भन, तिमीलाई र त्यो टुल्कीलाई म कुनै पनि हालतमा एक हुन दिँदिनँ।
हेर्छु म पनि।
आरोहीले खेलिन् यति ठुलो खेल। आरोहीले टुल्की र लच्छुलाई छुटाउनका लागि यति ठुलो खेल खेलेकी छन् साथीहरू।
अब तँलाई आफ्नो बनाउनु म बाङ्गो तरिका अपनाउँछु। यदि बाङ्गो तरिका अपनाएर पनि तँ मेरो भएनस् भने म तेरो जिन्दगी बर्बाद गरिदिन्छु।
आरोही एक महिला भएर आफू जस्तै महिला टुल्कीको घरबार बिगार्नका लागि किन यति पछि परेकी छन् त साथीहरू? अब के टुल्की र लच्छुको सम्बन्ध टुट्ने त होइन? उता रक्की र आरोही मिलेर टुल्की र लच्छुको सम्बन्ध छुटाउनका लागि यति ठुलो खेल खेलेका छन्। हो साथीहरू, टुल्की र लच्छुबीच भएको त्यो माया प्रेमलाई टुटाउनका लागि आरोही र रक्की मिलेर छुटाउन खोजिरहेका छन्। अब भने टुल्की र लच्छुको जोडी साँच्चै छुट्ने त होइन? अब आउने सौतेनी आमा भाग 241मा भने टुल्की र लच्छुको विवाह हुनुपर्छ र आरोही त्यो मामा घरबाट जानुपर्छ र लच्छु र टुल्कीको विवाह भई सानो परिवार रमाएर बसेको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, टुल्की भाग 240 को अन्त्यमा भने आरोहीले लच्छु र टुल्की बीच झगडा गराउनका लागि लच्छुलाई भेट्ने निर्णय गरेकी हुन्छ। आरोहीले टुल्कीलाई त्यो लच्छुबाट टाढा गराउनका लागि त्यति ठुलो प्लान गराइरहेकी हुन्छ साथीहरू। हो, लच्छु पनि टुल्कीलाई माया गर्छ, आरोहीलाई माया गर्दैन। तर आरोही भने लच्छुको पछि किन लागिन् त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हो साथीहरू, टुल्की भाग 240मा के भएको थियो भन्ने कुरा अब हामी रिभ्यू हेरौँ है साथीहरू। हो साथीहरू, स्टार्टिङमा देखाइएको हुन्छ आदित्य टुल्कीलाई भेट्नका लागि टुल्कीको घरमा गएको हुन्छ, तर रक्की बाटोमा भेटिएको हुन्छ। त्यस पश्चात रक्कीले भन्छ आरोही र म बिच केही छैन, साथै टुल्की लच्छुसँग बिहे गर्ने पक्कै भएको छ र उता टुल्कीको बारेमा नराम्रो नराम्रो कुरा भनिरहेको हुन्छ रक्कीले। त्यस पश्चात आदित्य पनि रक्कीलाई हो र होइन होला, के बोल्या रक्की तिमी भन्छ। तर रक्कीले हो म साँचो बोलिरहेको छु भन्छ। के रक्की साँच्चै साँचो बोलिरहेको छ त? त्यस पश्चात आदित्य रक्कीको कुरा विश्वास नगरी टुल्कीको घरमा गइरहेको हुन्छ। त्यस पश्चात टुल्कीले पनि आफू आदित्यलाई चिया बनाइदिन्छु भनेर चिया पिलाउने क्रममा टुल्कीको बुढा अथवा एक्स बुढा लच्छु आएको हुन्छ। अनि आदित्यले कहाँ गएर आयो तिमी भनेर सोद्धा लच्छुले जवाफ दिन्छ, म बजार गएर आएको सामान किन्न भन्छ। त्यस पश्चात आखिर लच्छु किन फर्केर आयो त? लच्छुले साँच्चै टुल्कीलाई माया गर्छ या टुल्कीले लच्छुलाई साँचो माया गर्छ या गर्दिने? अब भने टुल्की र लच्छु बीच राम्रो सम्बन्ध हुनुपर्छ। लच्छुले पनि टुल्कीको बारेमा नराम्रो कुरा सोचिरहेको हुँदैन, उसलाई माया गर्छु त भनेकै हुन्छ। तर टुल्कीले माया नबुझेपछि कसको के लाग्दो रहेछ साथीहरू? हो, टुल्कीले भने लच्छुको माया कहिले बुझ्न सकिनन्। टुल्की किन यति घमण्ड भइन् त? आफूलाई त्यति माया गर्ने लच्छुको माया नबुझी आफू किन त्यति टाढा टाढा पुगिन् त साथीहरू? टुल्कीले भने आफू माया गरी गरी भए पनि लच्छुलाई किन माया गरिनन् त? अब भने लच्छुले टुल्कीलाई त्यति माया गर्दा गर्दै पनि टुल्कीबीच किन त्यति झगडा भइरहेको हुन्छ साथीहरू? टुल्कीको मनमा लच्छुको लागि माया छ, तर त्यो माया टुल्कीले देखाउन सकिरहेकी छैनन्। अन्त्यमा के भएको हुन्छ भने आरोहीले टुल्की र लच्छुबीचको सम्बन्ध टुटाउनका लागि लच्छुको र टुल्कीको घरमा गएकी हुन्छ र भनेकी हुन्छ, लच्छु तिमीले मेरो कल किन नउठाएको भन्छ। तर लच्छुले भन्छ म काममा बिजी थिएँ, मोबाइल हातमा थिएन भन्छ। त्यस पश्चात ए हो र, तिमी आजकल मसँग किन टाढा टाढा भइरहेका छौ, के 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 भन्छे आदित्यले नभएर आरोहीले। आरोहीको त्यो कुरा सुनेर टुल्की रिसाएर घाँस काट्न गएकी हुन्छ र लच्छुले भन्छ, तिमी किन मेरो पछि परिरहेकी छौ? म तिमीलाई माया गर्दिनँ, म टुल्कीको बुढा हुँ, म अर्काको बुढा भए पनि तिमी किन यति पछि परिरहेकी छौ? तिमीलाई लाज लाग्दैन? तिमी एक नारी भएर अर्काको नारीको त्यो दुःख प्रेम बुझ्न सक्दैनौ भन्छ। त्यस पश्चात लच्छुलाई आरोही रिसाएका हुन्छन्। त्यस पश्चात लच्छु गएपछि आरोहीले भन्छ, म तिमीलाई टुल्कीको कहिल्यै पनि हुन दिँदिनँ, तिमी केवल मेरो मेरो नभए म तिमीलाई बर्बाद गरिदिन्छु, बर्बाद गरिदिन्छु। हो साथीहरू, टुल्कीले त्यस्तो किन भनिन् त? अब टुल्की र आरोही र लच्छु रकी र आदित्यमा के कस्तो होला त साथीहरू? अब टुल्की र लच्छुको विवाह होला त? के आरोही त्यो घरबाट निस्केर जालिन् त साथीहरू? हो साथीहरू, पक्कै पनि टुल्की अब लच्छुलाई माफ दिएर राम्रोसँग जोडी मिलेर बस्नेछन् र उता आरोही भने घरबाट निस्किनेछन् साथीहरू। हो, अब आउने टुल्की भाग 241मा भने टुल्की र लच्छु मिलेर बिहे गर्नुपर्छ र मिलेर बस्नुपर्छ, साथै आरोही त्यो मामा घरबाट निस्कनुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई बताउनुहोला। साथै टुल्की भाग 1 देखि 100 नभएर 240सम्म नछुटाइरहेको हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय टुल्की,